माघ 1 गतेबाट रिलिज भएको चलचित्र गोबर गणेशको बारेमा आज छोटो रिभ्यू भिडियो लिएर आएको छु। बल्छी धुर्बेको रूपमा परिचित मरिचमान श्रेष्ठको मुख्य भूमिका र निर्देशनमा बनेको यो चलचित्रको चर्चा अहिले राम्रै रहेको छ। चलचित्र क्षेत्रमा उनको सरल स्वभाव, मेहनत र सफलताका बारेमा विभिन्न कुराहरू हुँदै आइरहेका छन्। टेली चलचित्रमा लामो अनुभव बटुलिसकेका उनले पर्दाको यो फराकिलो क्यानभासलाई अभिनय, गायन र निर्देशनबाट रङ्ग्याउने प्रयास गरिरहेका छन्। गोबर गणेशमा उनी कति सफल भए त? यो भिडियोमा सबै कुरा सेयर गर्नेछु। त्योभन्दा पहिला च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने र नेपाली सिनेमालाई एकदमै धेरै माया गर्नुहुन्छ भने यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। सुरु गरौँ फिल्मको स्टोरी लाइनबाट। कथामा एउटा गाउँले ठिटो छ जसको सङ्घर्ष चलिरहेको छ। पढाइमा ऊ गोबर गणेश अर्थात् कमजोर हुन्छ। त्यसको पछाडि विभिन्न कारणहरू छन् जुन कुरा तपाईँले यो फिल्ममा मजाले महसुस गर्न पाउनुहुनेछ। परिस्थितिहरूसँग लड्दै भिड्दै ऊ सहर आइपुग्छ। त्यसपछि भने उसको रियल सङ्घर्ष सुरु हुन्छ। गणेश पात्र अर्थात् मरिचमानले गरेको अभिनयले बेला बेलामा अडियन्सलाई नमज्जासँगले चिमोटिदिन्छ। उसको मनोदशा, पहिरन र हावभावले यो पात्रलाई एकदमै रियल फिल गराइदिन्छ। उसले हामीलाई गरिबीको त्यस्तो संसारमा लैजान्छ कि जुन कुरा हामी कल्पनासम्म गर्न सक्दैनौँ। यो बाहेक फिल्ममा सन्तानको सपना र एउटी आमाले गरेको समर्पण पनि देखिन्छ। गाउँबाट पढ्नका लागि सहर आएका युवाहरूको कथा पनि भेटिन्छ। अलिकति राजनीति, अलिकति प्रेमका किस्साहरूसँगै फिल्ममा भावनात्मक कुराहरू एकदमै धेरै हेर्न पाइन्छ। स्पेसल्ली भन्नुपर्दा मलाई मन परेको चाहिँ गणेश क्यारेक्टर र उसको त्यो जर्नी। हामी धेरैलाई के लाग्छ भने आफ्नै दुःखहरू चाहिँ एकदमै ठुलो लाग्छ, तर यो पात्रले भोगिरहेको जीवन र बाँच्नका लागि गरेको त्यो सङ्घर्ष देखिसकेपछि हामीलाई आफ्नो दुःख सानो लाग्न सक्छ। अभावको त्यो पराकाष्ठलाई एकदमै लेयर लेयरमा देखाइएको छ। कतै आत्मसम्मानको अभाव, कतै प्रशंसाको अभाव, कतै ज्ञानको अभाव अनि कतै मायाको अभाव। फिल्मका अन्य पात्रहरूको कुरा गर्नुपर्दा सीतादेवी तिमिल्सिनाले गणेशको आमाको भूमिका एकदमै राम्रोसँग निभाएकी छन्। उनको अभिनय नेचुरल लाग्छ। वर्षा शिवाकोटी फिल्ममा सपनाको रोलमा छिन्। उनको अभिनय र संवादहरू एकदमै सरल र सुमधुर लाग्छ। फिल्ममा पदम तामाङको अभिनय पनि एकदमै राम्रो छ। उनीबाट अलि बढी कमेडीको आशा गरेको थिएँ, फिल्ममा सोचेभन्दा मलाई चाहिँ कम लाग्यो। पूजन घिमिरेको अभिनय पनि फिल्ममा सुन्दर देखिन्छ। विनोद नेउपानेले विद्यार्थी नेताको रूपमा जुन काम गरेका छन् त्यो पनि राम्रो रहेको छ। उनीहरूको कथा भने थोरै अधुरो अधुरो जस्तो फिल भयो। फिल्ममा लक्ष्मीनाथ तिमिल्सिना गणेशको बुबाको रोलमा देखिएका छन्। फिल्ममा रमेश बुढाथोकी पनि रहेका छन्। उनले अलि धेरै कन्फ्लिक्टहरू क्रिएट गर्छन् होला भन्ने आशा गरेको थिएँ, त्यो भने हुन सकेको छैन। त्यस्तै फिल्ममा हामीले माओत्से गुरुङ, विशाल पहाडी, स्वस्तिका लामिछाने, बुद्धि तामाङ, निर्मल शर्मा लगायतलाई देख्न पाउँछौँ। यी सबै कलाकारहरूको अभिनय उनीहरूको चरित्र अनुसार सुहाएको छ। फिल्मको स्टार्टिङ ठिकै रहेको छ। त्यसपछि कलेज लाइफका कुराहरूमा फिल्मले अलि बढी हँसाउने प्रयास गर्छ। फिल्मको मध्यतिर हामीले गणेशको अत्यन्तै दर्दनाक अवस्था महसुस गर्न पाउँछौँ र अन्त्यमा फिल्मले एउटा म्यासेज दिन्छ, सफलताले एकदमै धेरै सङ्घर्षको यात्रा गराउँछ। फिल्ममा शिवराम श्रेष्ठको सिनेमाटोग्राफी ठिकै रहेको छ। गाउँको त्यो हरियाली, indoor light, frame to frame सर्टहरू सुन्दर रहेका छन्। गीत सङ्गीतको कुरा गर्नुपर्दा तानबुनाको झोलाले अडियन्सलाई नचाउने तागत राख्छ भने आमा तिमी भगवान हौ भन्ने गीतले धेरैको आँखा रसाउन पनि सक्छ। बीजीएम म्युजिक ठिकै रहेको छ, तर सिङ साउन्ड भने धेरै सुधार गर्नुपर्ने ठाउँ भेटिन्छ। विपिन मल्लको सम्पादनमा बनेको फिल्म सरल छ। एउटा भुइँ मान्छेको सङ्घर्षको यात्रा फिल्मले मजाले गराइदिन्छ। सधैँ हँसाइरहने बल्छी धुर्ब पात्रले कतै कतै रुवाउन सक्नेछन्। फिल्ममा एउटा संवाद छ, गरिबको त सपना पुरा हुन पनि पैसाले रोक्दो रहेछ। वास्तवमा रियालिटी सोहरू छ, तिनीहरूलाई यो संवादले एकदमै सटिक व्यङ्ग्य गरेको छ। फिल्मको इन्डिङ थोरै प्रिडिक्टेबल बनिदिन्छ। कथा सोझो पारामा बगेको छ। समग्रमा भन्नुपर्दा गोबर गणेश मेरो लागि एउटा औसत फिल्म हो। भावनात्मक कुराहरूसँगै फिल्ममा हल्का कमेडी पनि मिसिएकाले फिल्म रमाइलो बनेको छ। गाउँको कथा, आमाको माया र साधारण जीवनको सुन्दरतालाई तपाईँ यदि मन पराउनुहुन्छ भने यो फिल्मलाई इन्जोय गर्न सक्नुहुनेछ। फिल्मलाई मेरो तर्फबाट मिल्नेछ 5मा 3.5 स्टार। र अन्त्यमा फेरि पनि यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु हुन र भिडियो मन परेमा लाइक गरिदिनु हुन अनुरोध गर्दै म एकराज प्रधान आजको यो भिडियोबाट पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।